कतिको दबाब कतिको महसुस भइरहेछ? केही छैन, उछिट्टा होला नि छ त अहिले त चर्चा त उछिट्टा होला नि छ।
चर्चा त जहिले नि हुने चर्चा।
नेकपा माओवादी केन्द्रभित्र घमासान चलिराखेको छ।
प्रवक्ताले भन्ने कुरा छ।
प्रवक्ता त छँदैछ, फेरि चर्चा तपाईँको छ पुरै।
प्रवक्ताले भन्नुहुन्छ है, मेरो चर्चा नै उहिले गरिदिनुहुन्छ कि?
होइन, चर्चा तपाईँको छ कि अहिले? उहाँले गर्नुहुन्छ।
अध्यक्षज्यू, यो नेतृत्व हस्तान्तरणको लागि लिखित प्रस्ताव नै आयो, के छ तपाईँको यसमा धारणा?
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन।
मेरो नि विकल्प खोज्न थालेछन् भनेर तर्सिनु भएको छ कि भन्ने कुरो क्या?
बिल्कुल तर्सिनु भएको छैन, नतर्सिएको क्या, एकै शब्दमा तपाईँहरूलाई चिन्ता नगर्नुहोस् भने त त्यो त आत्मविश्वास भरिँदै गएको हो। धन्यवाद। अरू कुरा बाँकी भोलिलाई राख्नु पर्छ।
नमस्कार दर्शकबिन, नेकपा माओवादी केन्द्रभित्र घमासान चलिराखेको छ। चर्चा हेर्ने हो, चर्चा परिचर्चा हेर्ने हो भने उपमहासचिव जनार्दन शर्माले 14 पानाको एक किसिमले प्रस्ताव पेश गरेका छन् र उक्त प्रस्तावमा सबैभन्दा धेरै चर्चा भएको विषय भनेको प्रचण्डले नेतृत्व छाड्नुपर्छ, नेतृत्व हस्तान्तरण अथवा पुस्तान्तरण गर्नुपर्छ भनेर उनले प्रस्ताव गरेका छन्। अझ भन्यो भने तेस्रो पुस्तामा जानुपर्छ नेतृत्व भनेर प्रस्ताव गरेका छन् र यसले माओवादी केन्द्रभित्र हलचल ल्याएको छ भन्ने गरिन्छ। धोबीघाट गठबन्धनपछि, धोबीघाट गठबन्धन भनेको त्यो बेला डाक्टर बाबुराम भट्टराई 3 उपाध्यक्ष, त्यो बेलाका माओवादीका 3 उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण र नारायण काजी श्रेष्ठ र महासचिव रामबहादुर थापा बादल। रामबहादुर थापा अहिले एमालेमा छन्, मोहन वैद्य किरण र डाक्टर बाबुराम भट्टराईले पार्टी छाडिसकेको अवस्था छ भने अहिले पनि नारायण काजी पार्टीमै रहेका छन्। र जसरी त्यो बेला गठबन्धन भएको थियो, त्यो गठबन्धनले निकै दबावमा परेका थिए प्रचण्ड र प्रचण्ड स्वयंले पनि यो स्वीकार गरेका छन् त्यसपछिका अन्तर्वार्ताहरूमा। र त्यसपछि एकैचोटि अहिले दबाव बढ्यो भनेर चर्चा हुने गरेको छ। यद्यपि हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यो विषयमा जिज्ञासा राखेका छौँ। पहिलो कुरा, स्थायी समितिको बैठक प्रारम्भ हुनुभन्दा अगाडि नै कतिको दबाव महसुस गर्नुभएको छ, तपाईँलाई उछिट्याउने नै तयारी भएको बुझिन्छ भनेर हामीले अध्यक्ष प्रचण्डलाई प्रश्न राखेका थियौँ। कतिको दबाव कतिको महसुस भइरहेछ? केही छैन, उछिट्टा होला नि छ त अहिले त चर्चा त उछिट्टा होला नि छ।
चर्चा त जहिले नि हुने चर्चा।
बैठक समाप्त भइसकेपछि फेरि जिज्ञासा राखेका छौँ कि तपाईँको राजीनामा मागिएको छ, के भन्नुहुन्छ भनेर हामीले जिज्ञासा राख्यौँ र यसमा तपाईँहरूले केही पनि चिन्ता लिनु पर्दैन, यो चिन्ता जति तपाईँहरूलाई मात्र हो, पार्टीमा केही पनि भएको छैन भनेर प्रतिक्रिया दिएका छन्।
अध्यक्षज्यू, यो नेतृत्व हस्तान्तरणको लागि लिखित प्रस्ताव नै आयो, के छ तपाईँको यसमा धारणा?
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन।
दर्शकबिन, यो विषयमा हामीले उपमहासचिव जनार्दन शर्मा प्रभाकर, जसको प्रस्तावले यति धेरै हलचल ल्याएको छ र प्रचण्ड पछिल्लो समय डाक्टर बाबुराम भट्टराईले माओवादी छाडिसकेपछि सबैभन्दा धेरै दबावमा परेको यो पहिलो पटक हो भनेर चर्चा परिचर्चा विश्लेषण हुने गरेको छ। हामीले तिनै जनार्दन शर्मालाई पनि सोधेका छौँ र जनार्दन शर्माले भने प्रवक्ताबाट कुरा लिनुहोस्, प्रवक्ताले बोल्नुहुन्छ भनेर जवाफ दिए र तपाईँको कारणले चर्चाको शिखरमा तपाईँ हुनुहुन्छ भन्ने प्रश्न गर्दा मेरो चर्चाको विषयमा पनि उहाँले नै बोल्नुहुन्छ भनेर अत्यन्त संक्षिप्त, अति संक्षिप्त प्रतिक्रिया भन्नुपर्छ, अति संक्षिप्त प्रतिक्रिया दिएका छन्।
प्रवक्ताले भन्ने कुरा छ।
प्रवक्ता त छँदैछ, फेरि चर्चा तपाईँको छ पुरै।
प्रवक्ताले भन्नुहुन्छ है, मेरो चर्चा नै उहिले गरिदिनुहुन्छ कि?
होइन, चर्चा तपाईँको छ कि अहिले? उहाँले गर्नुहुन्छ। र त्यसपछि हामीले प्रवक्ता अग्नि सापकोटाको प्रतिक्रिया लिएका छौँ र अग्नि सापकोटाका अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्तिभन्दा हिजो, हिजोभन्दा आज र आजभन्दा भोलि एवं रीतले जाने हो भने सहज अवस्थामा आउँदैछन्। भनेको जुन किसिमले नेतृत्व हस्तान्तरणको, पुस्तान्तरणको चर्चा परिचर्चा भइराखेको थियो, जसरी जनार्दन शर्मा प्रभाकरले तेस्रो पुस्तालाई बरु नेतृत्व दिउँ भनेर प्रस्ताव राखेका थिए, त्यसको दबाव जसरी पहिला योभन्दा अगाडि परेको थियो त्यो दबाव बिस्तारै कम हुँदै गएको प्रतिक्रिया दिएका छन्।
अब कुरा त्यहीँबाट सुरु गरौँ। अध्यक्षले तपाईँले सोद्धाखेरि चिन्ता नगर्नुहोस् भन्नुभयो नि, म त्यहीँबाट सुरु गर्छु। हाम्रो बैठक स्थायी समितिको पहिला कार्यालयको कुरा त मैले सविस्तार भनि नै सकेको छु। यहाँ चाहिँ अलिकति स्थायी समितिको नि मैले दिनदिनै भनेको छु, तर आज चाहिँ म जोडेर भन्छु। 25 गते सुरु भयो, 25 गते पनि राम्रो भयो, 25 गते भन्दा झन् 26 गते परिमार्जित भयो, 26 गते भन्दा 27 गते झन् विकसित र परिमार्जित भयो, आज 28 गते झन् झन् विकसित हुँदैछ। त्यसको अर्थ अध्यक्षले के भनेको हो त भन्दाखेरि अब हाम्रो बैठक चाहिँ असाध्यै सकारात्मकतिर छलफल राम्रो हुँदै गइरहेको छ। बरु उहाँले सङ्केत गर्न खोजेको कुरा के हो भनेदेखि तपाईँहरूले चिन्ता नगर्नुहोस् भन्नुभयो नि, अलिकति भित्र जे छलफल भइरहेको छ नि बाहिर चाहिँ त्यो टुटेफुटेको आउँछ नि। अब मैले त समग्रमा भन्छु होइन, तपाईँहरूले मेरो भनाइलाई त धेरै राम्रोसित चाहिँ प्रवाह गर्नुभएको छ, त्यसको लागि धन्यवाद। तर कहिलेकाहीँ चाहिँ अब सत्य एउटा हुन्छ समग्रमा होइन, अंशमा गर्दाखेरि त त्यो कस्तो कस्तो हुन्छ नि। सबैको के छ भने सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति, त्यसको केन्द्रीकृत अभिव्यक्ति भने चाहिँ अहिले कमरेड प्रचण्डबाट मात्र हुन्छ भन्ने कुरा पनि सबैले राख्नु भएको छ। र तथ्यबाट सत्य खोजौँ, उद्देश्यमा केन्द्रित हौँ र भविष्यतिर अगाडि बढौँ भन्ने भाव चाहिँ आजसम्म आउँदा व्यक्त भएको छ।
उपमहासचिव कमरेडले लिखित रूपमै 14 पृष्ठको चाहिँ प्रति प्रस्ताव राख्नुभयो, त्यसमा बहुत चर्चा भएपछि 3वटा लास्टको निष्कर्ष, त्यसको विषयमा केही छलफलहरू भए?
यसो भयो, अब त्यो त अस्ति राख्नुभयो हो होइन। अब त्यो सामान्य रूपमा कोहीले चाहिँ त्यहाँ मौखिक भन्छन्, कोहीले लिखित दिन्छन् होइन। म तपाईँलाई के विश्वास दिलाउँछु र उहाँले भनेको नि त्यो हो। अब मैले उहाँले एक शब्द भने पनि चाहिँ मैले बुझ्छु नि त धेरै। उहाँले भने के हो, आज पूर्ण आत्मविश्वासका साथ भने यी सबै कुरा धेरै राम्रोसित हल भएर जान्छन् र नेपाली जनताले माओवादी चाहिँ यो परिवर्तनको पक्षधर हो, त्यसकारण यो एकताबद्ध हुनुपर्छ। यो एकताबद्ध भएन भने देशलाई चाहिँ घाटा हुनसक्छ भन्ने जुन चिन्ताका साथ तपाईँहरूले पनि त्यो उठाइराखे उहाँलाई पनि थाहा छ नि, चिन्ताका साथ हामीप्रतिको अपेक्षा अभिव्यक्त भएको छ। आलोचना पनि त्यही कोणबाट, सकारात्मक कोणबाट, रचनात्मक कोणबाट भइरहेको छ। र म तपाईँहरूलाई आज पुरै आत्मविश्वासका साथ के विश्वास दिलाउँछु भने यो स्थायी समितिको बैठक हुँदै फेरि केन्द्रीय समितिमा जान्छौँ हामी। यति व्यापक विहङ्गम छलफल गर्छौँ कि भनौँ न, केन्द्रीय कार्यालयको बैठकमा त सीमा नै थिएन समयको, त्यसरी हामीले छलफल गऱ्यौँ। मैले अस्ति नै भने 15 मिनटदेखि 2 घन्टासम्म बोल्ने कुरा भयो, यसमा चाहिँ 20 मिनटको समय राखेको छ। अब त्यस्तै व्यवस्थित गरेर हामी केन्द्रीय समितिको बैठकमा पुग्दाखेरि अहिले जे जति समस्या देशभित्र देखिएको छ, अन्तर्राष्ट्रिय जगतमा पनि देखिएको छ, हामी विश्व दृष्टिकोणतिर पनि चाहिँ ध्यान दिँदैछौँ। मुख्यतः नेपालको समस्यामा हामी केन्द्रित भएका छौँ। तपाईँहरूलाई फेरि पनि मैले बडो प्रष्ट साथ भन्ने कुरा के भने यो देशको अग्रगमनको, परिवर्तनको र अहिले देखेका समस्याको समाधान गर्ने कुराको नेतृत्व सदनबाट पनि सडकबाट पनि, अहिले त हामी सरकारमा छैनौँ र यो 25 गतेदेखि आजसम्म बोल्ने सबै कमरेडहरूले के भन्नुभएको छ भने 32 जनालाई गुणात्मक ढङ्गले प्रभावकारी बनाउने र सदनलाई के अरे त्यो सडकमा जोड्ने केमा त भन्दाखेरि जनतामा जाने भन्दाखेरि कहिलेकाहीँ चाहिँ अपुरो कुरा जाँदाखेरि जनतामा जाने मात्रै भन्दाखेरि त्यो जनतामा चाहिँ स्पष्ट नीति, कार्यनीति र राम्रो वैज्ञानिक योजनासहित जाने। धन्यवाद।
यो कुरो त छँदैछ कि जनार्दन शर्माले जसरी नेतृत्व हस्तान्तरण गर्नुपर्छ, अझ तेस्रो पुस्तामा आउनुपर्छ भनेर भन्नुभएको छ,
अर्को विशेष कुरो
हजुर,
अब प्रचण्डले छाड्नुपर्छ भन्नुभएको छ नि, हो यो हो के मेन चासोको विषय,
कुरा त्यो हो।
त्यो सम्भव छ कि छैन?
यसमा के हो,
तपाईँले भनिहाल्नुभयो, तपाईँले त्यो कुरा थाहा पाइहाल्नु भएको छ। अहिले छलफल चल्दैछ, निष्कर्ष नै नपुगे यसो हुन्छ भन्ने त कुरै भएन नि। कुरा
मैले पनि यहीँ जोडेँ, तपाईँलाई मैले यहीँ जोडेँ।
त्यसमा के छ बुझाइ भन्ने कुरो क्या?
लामो समयसम्म झन्डै 3 दशक जति चाहिँ सिएम कमरेडले चाहिँ माओवादीको नेतृत्व गर्नुभयो।
छलफल चल्दै
अब चाहिँ पुस्तान्तरणको अर्को चाहिँ पुस्तालाई चाहिँ उमार्नुपर्छ अथवा पुस्तालाई बढाउनुपर्छ भन्ने एउटा छ भने अब ती सबै नेतृत्वको कुरा चाहिँ विशेष महाधिवेशन अथवा नियमित महाधिवेशनबाट गएर चाहिँ केन्द्रीय कमिटीले त्यसको चाहिँ एजेन्डा तय गर्ने, अब महाधिवेशनबाट चाहिँ सबै निर्वाचन हुनुपर्छ भन्ने कुरा पनि उठाइरहेको छ नि त। त्यसमा जान चाहिँ माओवादीलाई किन गाह्रो भइरहेछ?
होइन, गाह्रो र सहिलोको कुरा होइन, सहज र असहजको कुरा होइन, छलफल चल्दैछ। अनि अहिले मैले चाहिँ यी संश्लेषण सुनाइदिने कुरा त हुँदैन, छलफल चल्दैछ। फेरि पनि म दोहोऱ्याएर भन्छु, यो असाध्यै ठिक वैज्ञानिक वस्तुवादी निष्कर्ष आउँछ। धन्यवाद।
तपाईँहरू नेतृत्व चयनको चाहिँ लागि चाहिँ खुल्ला बहस गर्न तयार हो कि होइन?
खुल्ला बहस भइरहेको छ त अहिले, विचारमा, सिद्धान्तमा अनि त्यस्तै गरी विधिमा, सङ्गठनमा खुल्ला बहस भइरहेको छ, तर त्यो निकै स्तरीय छ।
तर यो बहस र खुल्लालाई चाहिँ बहस चाहिँ लामो समय चलाउने, गलाउने, थकाउने, त्यसपछि
यो छलफलमा
होइन होइन होइन
उही फेरि दाहाल नै नेतृत्वमा आउने भन्ने कुरा छ, नेताहरूको आरोप छ नि त।
होइन होइन होइन, त्यो होइन, त्यो बिल्कुल गलत कुरा हो। म यसलाई सरासर खारेज गर्छु। यो थकाउने गलाउने कुरासित सम्बन्धित छैन। अहिले तपाईँ चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भन्नु, चाहे राष्ट्रिय स्तरमा भन्नुहोस्, धेरै ठुला समस्या छन्। धेरै ठुला समस्यामा धेरै चाहिँ व्यापक विहङ्गम छलफल गर्नुपर्छ। जति ठुला समस्या त्यति धेरै छलफल।
त्यसको लागि आवश्यक भनेको दाहाल कमरेड नै फेरि नेतृत्वमा आउनुपर्छ भन्ने।
होइन, त्यसरी चाहिँ ट्याक्क कुरालाई चाहिँ नटुङ्ग्याउनु, कुरालाई टुङ्ग्याएर समस्याको समाधानै हुँदैन, बिल्कुल होइन। अहिले देखेका देशभित्र देखेका समस्याका कुराहरू, अब अनेक कुराहरू उठिरहेका छन्, संविधान संशोधनका कुराहरू छन्, जनताका अधिकारका कुरा छन्, संविधान लागू गर्ने कुरा छ, होइन, दुई दलीय व्यवस्थातिर जान खोजिरहेका छन्, होइन। यी सबै समस्याको समाधान गर्ने एकमात्र कुरा तपाईँहरूलाई नै म फेरि भन्छु नि, म राम्रोसित तपाईँहरूसित म कुरा गर्छु, सधैँ गरी पनि राखेको छु। कुरा के भने जति गम्भीर समस्या त्यति बृहत छलफल, अर्को उपाय नै छैन। उपाय भनेको चाहिँ के भने खुला सिधा स्पष्ट छलफल, छलफलबाट निष्कर्षमा पुगिन्छ, होइन।
अध्यक्षज्यूको प्रतिक्रिया त तपाईँले पक्कै पनि लिनुभयो होला। उहाँको चाहिँ बुझाइ के छ? यो जसरी प्रस्तावहरू आयो, जसरी छलफल अगाडि बढिरहेको छ, यसमा उहाँको बुझाइ चाहिँ के छ त्यो भनिदिनुहोस् न।
यसो यो तपाईँहरूलाई मैले पहिला नै भनेको छु, अहिले प्रश्न सोधेपछि मलाई तपाईँहरूलाई धन्यवाद। बडो चाहिँ प्रश्नसित म के भन्न चाहन्छु भने हामी अन्तिममा चाहिँ विचारधाराको विकास भन्छौँ नि, अहिले समाजवादी विचारधाराको विकासमा हामी लागेका छौँ। त्यो समाजवादी विचारधारा विकास भनेको धेरै ठुलो कुरो हो। समाजवादी मूल्य, मान्यता, आदर्श, आचरण, संस्कृति, यी सबैमा अहिले उहाँले विधि त निश्चित गरेर चाहिँ खुला सिधा स्पष्ट छलफलको वातावरण बनाउनु भयो। सबैको कुरा सुनिसकेपछि उहाँलाई पनि अनि अन्तिम निष्कर्षको विचार आउँछ। किनभने विचार भनेको चाहिँ कहाँबाट आउँछ भन्नु त? आकाशबाट खस्ने हो,
ए छलफल मन्थन गर्दै निकाल्ने हो क्या, मन्थन गर्ने।
धरतीबाट उम्रने हो, त्यो त जनताका बिचबाट आउने हो। अहिले हाम्रो 44 जनाको स्थायी समिति छ नि, ती त लाखौँ जनतासित अन्तर्क्रिया गरेर आएका छन् नि।
उहाँको बुझाइ के रहेछ भन्ने हो कि प्रश्न मेरो, धेरै घुमाउनै परेन यसमा।
उनीहरूले त्यही त उहाँको बुझाइ पनि चाहिँ परिमार्जित हुँदै जान्छ। आज उहाँले एउटा सोध्नुहुन्छ, भोलि सबैको कुरा भइसकेपछि अझ वैज्ञानिक, अझ वस्तुवादी। मैले भने नि फेरि दोहोऱ्याउँ, पढ्नु
मेरो नि विकल्प खोज्न थालेछन् भनेर तर्सिनु भएको छ कि भन्ने कुरो क्या।
बिल्कुल तर्सिनु भएको छैन। नतर्सिएको क्या, एकै शब्दमा तपाईँहरूलाई चिन्ता नगर्नुहोस् भने त त्यो त आत्मविश्वास भरिँदै गएको हो। धन्यवाद। अरू कुरा बाँकी भोलिलाई नै राख्नु पर्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो खुबी पनि हो, यो क्षमता पनि हो कि विवाद हुँदै जाँदा त्यो विवादहरूलाई सरल ढङ्गले अनेक तरिकाले मिलाउन सफल हुन्छन्। अन्ततः हरेक समयमा दुईजनालाई भिडाइराखेको देख्न सकिन्छ। सुरुवाती कुरा गर्ने हो भने, शान्ति प्रक्रियामा आउँदाकै समयको कुरा गर्ने हो भने डाक्टर बाबुराम भट्टराई र मोहन वैद्य किरणलाई भिडाइराखेका हुन्थे र निरन्तर लाभ लिइराखेका हुन्थे। उनीहरू भिडिरहन्छन्, आफू पदमा रहिरहने। र दोस्रो चरणमा हेर्दा नारायण काजी श्रेष्ठ र डाक्टर बाबुराम भट्टराईलाई भिडाएको देख्न सकिन्थ्यो। र पछिल्लो समय अहिले आएर हेर्ने हो भने वर्षमान पुन र जनार्दन शर्मालाई भिडाएर निरन्तर आफू अध्यक्षमै रहिराखेको देख्न सकिन्छ। यद्यपि कतिपय नेताहरूले नेकपा माओवादी केन्द्रभित्र अध्यक्षको विकल्प हुनै सक्दैन, अहिलेका जटिल परिस्थितिहरूको सामना गर्ने पार्टी का लागि पनि र देशका लागि पनि जुन किसिमका समस्याहरू, सङ्कटहरू आइराखेका छन्, यिनीहरूलाई समाधान गर्ने अद्भुत क्षमता अध्यक्ष प्रचण्डमा मात्रै छ, अरू नेताले यो सम्हाल्न सक्दैनन्, यो थेग्न सक्दैनन् भन्ने विचार राख्छन्। त्यो अवधारणा पनि बैठकमै पनि प्रस्तुत भएको प्रवक्ता अग्नि सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रभित्र देखिएको पछिल्लो विवाद कसरी अगाडि बढ्छ, अध्यक्षबाट प्रचण्ड हट्नुपर्छ अथवा थप शक्तिशाली भएर आउँछन्, किनभने कतिपय अवस्थामा प्रचण्डमाथि प्रश्न उठ्दै गर्दा विकल्प खोज्नुपर्छ भनेर चर्चा हुँदा थप शक्तिशाली भएर पनि आएका छन्, अझ शक्तिशाली भएर आउँछन् अथवा केही कमजोर हुन्छन् अथवा नेतृत्व नै छाड्नुपर्छ, कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो निरन्तर नजर रहने नै छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।